इजकेलको मन्दिर त्यहाँ देखाउँदै लाने क्रममा एउटा मानिस जस्तो मानिस या स्वर्गीय प्राणी देखा पर्छन् जसको अनुहार काँसा जस्तै चम्किलो हुन्छ। म उक्त व्यक्तिलाई चाहिँ स्वर्गीय भन्न चाहन्छु, किनभने उक्त व्यक्ति स्वर्गीय व्यक्तित्व थिए र उनले इजकियललाई चाहिँ त्यो दर्शनमा सबै त्यो मन्दिरको परिभ्रमण गराएका थिए र त्यो मन्दिर निकै नै जटिल किसिमको बनोट भएको थियो। तर पनि उनले त्यति बेला 25वटा विभिन्न ठाउँहरूमा लैजान्छन् र यो कुरामा यो 25 अङ्क चाहिँ धेरैचोटि दोहोरिएको देख्न सक्छौँ इजकियलको मन्दिरमा। यो बारम्बार देखिरहन्छ। 25ले चाहिँ इजरायलीहरूको परिवेशमा विभिन्न अर्थहरू राख्दछ, विशेष गरी त्यति बेला बाँचेकाहरू जसले चाहिँ मोसाको व्यवस्थालाई पछ्याइरहेका थिए। किनभने 25लाई चाहिँ उनीहरू कसरी भन्थे भन्दाखेरि यो चाहिँ गुणात्मक हो भन्थे, अनि यसले चाहिँ 50 बनाउँछ भन्ने कुरामा चाहिँ उनीहरूले मान्थे। 25 र 25 जोड्यो भने 50 बन्छ भन्ने कुरा, 25 दुना 50 है। अनि 25 50 भनेको चाहिँ स्वर्ण वर्ष पनि हो। अनि 50ले चाहिँ छुटकारा, स्वतन्त्रता, मुक्ति अथवा तिम्रो पापले लगिएको छ भन्ने टाइपको प्रकारको पनि हुन्छ। अनि यो चाहिँ दुईवटा 25 25 मिलेर चाहिँ दुईवटा 25 चाहिँ यो सानो स्वर्ण पदक जस्तो भयो। नेपालीमा चाहिँ हामी रजत भन्छौँ। अनि यहुदीहरूले के विश्वास गर्थे भने एलुल महिना, छैटौँ महिनाको 25औं दिनमा चाहिँ सृष्टिको सुरुवात भयो भन्ने कुरा विश्वास गर्थे। यसै कारण यसमा सृष्टिको र पुनर्निर्माणको अर्थ पनि बोकेको हुन्थ्यो। अनि यो चाहिँ नयाँ हुने नव परिवर्तनको आशा पनि थियो, नयाँ सुरुवातको आशा थियो। यसैले 25 अङ्क चाहिँ हामीले धेरै ठाउँमा देखा परिरहेको देख्न सक्छौँ। तर हामीले चाहिँ यो अगमवक्ताको क्रमबद्धतालाई पछ्याउँदै अगाडि बढ्छौँ। इजिकेल अगमवक्ता चाहिँ जब मन्दिरभित्र प्रवेश गरे, उनलाई चाहिँ त्यो व्यक्ति जसको काँसाको जस्तो अनुहार, चम्किलो अनुहार थियो, त्यो व्यक्तिले देखाउँदै लिएर गइरहेका थिए। पहिला चाहिँ मन्दिरको वरिपरि चाहिँ पर्खाल थियो। अब हामी यो नक्सालाई हेर्नेछौँ। यो चाहिँ अलिक प्रष्ट अनि ठुलो बनाइएको चित्र हो, यसमा देख्न सक्नुहुन्छ। यहाँ तपाईँले नदी बिचबाट बगेर आएको यो निलो धर्सालाई देख्न सक्नुहुन्छ, जसमा मैले सेतो कलमले मार्क लगाएर चिन्ह लगाइरहेको छ। अनि त्यहाँ तीनवटा यसरी बाहिर निस्किने र भित्र छिर्ने ढोकाहरू थिए है। यो तीनवटा ठाउँ, यो तीनवटा ढोकाहरूबाट चाहिँ बाहिरी चोकमा पुग्न सकिन्थ्यो। अनि त्यसपछि फेरि यो भित्री चोकमा जाने ढोका पनि यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरू मसँगसँगै हुनुहुन्छ नि? यो चाहिँ बाहिरी चोक हो, यो चाहिँ भित्री चोक हो। बाहिरी चोक प्रवेश गर्नको लागि पनि तीनवटा ढोकाहरू छन् यहाँ बाहिर, र भित्री चोक प्रवेश गर्नको लागि पनि यो तीनवटा ढोकाहरू छन् र यो बिचमा चाहिँ महापवित्र स्थान हो। म आशा गर्दछु तपाईँलाई यो पवित्र स्थानको चित्रको याद छ होला, त्योसँग अलिकति मिल्दोजुल्दो पनि छ। अब तर हामी अब चाहिँ यो अलिकति जटिल किसिमको देखिने नक्सालाई हेर्नेछौँ। यद्यपि यो कोरियन भाषामा लेखिएको छ, तर पनि तपाईँको पुस्तकमा चाहिँ तपाईँले भेट्नुभयो भने त्यहाँ नेपाली भाषामा पनि भेट्न सक्नुहुन्छ होला। र यहाँ चाहिँ यो 25वटा ठाउँहरू जहाँ जहाँ त्यो काँसाको अनुहार भएको मानिसले देखायो, त्यो 25वटा ठाउँहरूको लिस्ट हो। अब पहिलो चाहिँ पर्खाल हो। यहाँ तपाईँले स्क्रिनमा देख्नु भने यो सुन्तला रङको अङ्क रङ लगाइएको छ र पहिलो चाहिँ यो पर्खाल हो, जुन चाहिँ सबै मन्दिरलाई घेर्ने वरिपरि भएको पर्खाल छ। अनि त्यो चाहिँ तपाईँले खरानी रङकोमा देख्न सक्नुहुन्छ। यो चाहिँ चारपाटे चारैतिरबाट पर्खालले घेरिएको थियो। पहिलो कुरा चाहिँ इजकियलले यो कुरा देखे। दोस्रो चाहिँ बाहिरी चोकको ढोका वा सङ्घार जुन चाहिँ पूर्वतिर फर्किरहेको थियो। अनि यहाँ पूर्व चाहिँ यो ठाउँमा हो र यहाँ चाहिँ त्यो ढोका छ र यो ढोका चाहिँ यस्तो देखिन्छ। यो पुरै चाहिँ ढोका हो। अनि यहाँ यो संरचना देख्न सकिन्छ। यसलाई चाहिँ ढोका अथवा सङ्घार भनिन्छ, यो पुरै कुरा। अनि यो चाहिँ दोस्रो कुरा हो।
अनि तेस्रो चाहिँ बाहिरी चोक र ढुङ्गा छापिएको भाग हो। अनि यो बाहिरी चोक र ढुङ्गा छापिएको भाग चाहिँ मैले यहाँ कालो पेनले चिन्ह लागेको छु। यो चाहिँ तेस्रो हो र यो देख्न सक्नुहुन्छ, यो ढुङ्गा जस्तो या इट्टा जस्तो सानो सानो डिजाइन जस्तो देख्न सक्नुहुन्छ, त्यो चाहिँ बिछाइएको थियो। अनि त्यो चाहिँ बाहिरी चोकमा पर्थ्यो। अनि यो बाहिरको ढोकाभन्दा भित्र, तर भित्री चोकभन्दा चाहिँ बाहिर, यो बाहिरी चोकको भाग हो। अब चौथो चाहिँ बाहिरी चोकको ढोका, तर जुन चाहिँ उत्तरतिर फर्किएको थियो, उही कुरा हो, तर उत्तरतिर फर्केको ढोका मात्रै हो। अब पाँचौँमा हेर्नुभयो भने बाहिरी चोकको ढोका जुन चाहिँ दक्षिणतिर फर्किएको छ, उही कुरा हो, तर दक्षिणतिरको ढोका। यो चाहिँ अब त्यही यो दक्षिणको ढोका पनि पूर्वको ढोका जस्तै हो जुन बाहिरी चोकमा छ। अनि अब यो चाहिँ दक्षिणतिर फर्किएको थियो। अब यो दक्षिणको ढोकाबाट चाहिँ उनीहरू त्यो बाटो भएर भित्री चोकको दक्षिणको ढोकालाई हेरे। अनि यो दक्षिण ढोका चाहिँ कसरी आइपुग्यो भने उनीहरू माथि पूर्वतिरको बाहिरी चोकको ढोकाबाट प्रवेश गरे, त्यसपछि उनीहरू उत्तरतर्फको ढोकालाई देखाउन लानुभयो, त्यसपछि उत्तरतिरको ढोकाबाट देखाउन ल्याउनु भएपछि फेरि तल दक्षिणतिरको बाहिरी चोकको ढोकालाई देखाउनु भयो। बाहिरी चोकको ढोकाबाट उनीहरू फेरि भित्री चोकको दक्षिणतिरको ढोकालाई देखाउनु भयो। फेरि त्यहाँबाट भित्र गएर चाहिँ पूर्वतिर फर्किएको भित्री चोकको ढोकालाई हेर्नुभयो। अब त्यसपछि आठौँ नम्बरमा यही भित्री चोकको उत्तरतिर फर्किएको ढोका भनेर हामी यहाँ देख्न सक्छौँ। अब हामी हेरौँ। अब त्यसपछि चाहिँ 9 नम्बरमा चाहिँ होम बलि धुने कोठा जुन चाहिँ 9 नम्बरमा छ। अब त्यो 9 नम्बरलाई हामी खोजौँ। यहाँ मैले भेट्टाएको छु र यो कालो कलमले चिन्ह लगाएको छु। यो कोठामा चाहिँ होम बलिलाई धोइने गरिन्थ्यो। अनि यो होम बलिलाई धोएर तयारी पारेपछि बल्ल त्यसलाई चाहिँ होम बलि दिने वेदीमा लगिने गरिन्थ्यो। अब अर्को चाहिँ पुजारीहरूको कोठा, त्यो पुजारीहरूको कोठा जसको मन्दिरको जिम्मेवारी थियो, र अर्को कोठा चाहिँ यस्तो पुजारीहरूको कोठा जसको जिम्मामा चाहिँ वेदी थियो, जुन 10 नम्बरमा देख्न सक्छौँ। यसरी चाहिँ हामीले देख्न सक्छौँ त्यहाँ पुजारीहरूको निम्ति पनि कोठाहरू थियो। अब यहाँ हामी देख्न सक्छौँ 11 नम्बरमा मन्दिरका दलानहरूको बारेमा छ। यदि तपाईँले मलाई पछ्याइरहनु भएको छ, स्क्रिनमा हेरिरहनु भएको छ भने यहाँ तपाईँले यो बिच ठाउँमा देख्न सक्नुहुन्छ। यो भाग चाहिँ मन्दिरको भाग हो र यहाँ चाहिँ मन्दिरको ढोका छ। अब यो दलिनको भाग चाहिँ मैले यो कालो कलमले चिन्ह लागेको भागमा पर्छ। 12 नम्बरमा चाहिँ मुख्य मन्दिर, जसको चाहिँ थामहरू र महापवित्र स्थान भएको ठाउँमा भएका सबै थामहरू। यहाँ सिधा मन्दिर शब्द प्रयोग गर्दै गर्दा यसलाई महापवित्र स्थान भएको ठाउँलाई भनिँदैछ भने तर यहाँ छेउछेउमा रहेका कोठाहरू चाहिँ छुट्टै हुन् अहिलेको लागि। अनि यिनीहरू चाहिँ फरक फरक हुन्। यिनीहरू चाहिँ मन्दिरको छेउछेउमा हुने गर्दथे। म तपाईँलाई अर्को एउटा चित्रबाट देखाउन चाहन्छु, अलि बुझ्नुहुन्छ। त्यसमा तपाईँले देख्नुहुन्छ यो बिचमा मन्दिरको महापवित्र स्थानको भाग भयो, तर यो छेउछेउमा रहेको दुईवटामा चाहिँ कोठै कोठाहरू भएको ठाउँ थियो। अनि यी कोठाहरू चाहिँ विभिन्न प्रयोजनको लागि प्रयोग गरिने गरिन्थ्यो। अब 14 नम्बरमा चाहिँ पश्चिमतिर भएको मन्दिरको छेउको अलग भाग, अनि त्यो ठाउँ चाहिँ यदि मैले तपाईँलाई चित्रमा देखाउनु पर्यो भने कुन ठाउँ हो भने यो ठ्याक्कै महापवित्र स्थान भन्दा पछाडि रहेको यो ठाउँ हो। अनि यो चाहिँ अलग ठाउँ थियो अनि यो चाहिँ पश्चिमतिर थियो भनेर हामीले यहाँ देख्न पनि सक्छौँ। अनि त्यसपछि उनीहरू पुगेको ठाउँ चाहिँ पवित्र स्थानको यस्तो ठाउँ जहाँ करूब र खजुरका बोटहरूको अनि त्यसपछिको चाहिँ पवित्र स्थानभित्रको त्यो भागहरू जहाँ करूबहरू र खजुरका रुखहरू खोपिएका थिए, जुन चाहिँ 15 नम्बरमा हामी देख्न सक्छौँ, जुन चाहिँ यो भाग हो। बलि चढाउनको लागि आवश्यक काठहरू राख्ने ठाउँ, ढोकाको चौकस अनि त्यहाँ भएको संरचना र काठले बनाएको वेदी, जुन चाहिँ 16 नम्बरमा छ। 17 अङ्कमा चाहिँ पुजारीहरूको पवित्र कोठाहरू। अनि त्यसपछि उनीहरूले मन्दिर वरिपरि रहेको पर्खालको नाप लिन थाले अनि त्यहाँबाट हामीले त्यसलाई 18 अङ्कमा नम्बरमा राख्न सक्छौँ। 19 नम्बरमा चाहिँ पूर्वतिर फर्किरहेको ढोका, भित्री चोक अनि त्यसपछि होमबलि चढाउने वेदी। त्यो संरचनामा त्यो पवित्र स्थानमा रहेको बाहिरी ढोका जुन चाहिँ बाहिरी चोकबाट पूर्वतिर फर्किरहेको थियो अनि त्यसपछि जसले चाहिँ त्यो पवित्र स्थानतिर आफ्नो ढोकाबाट त्यतापट्टि फर्केको थियो। 21 नम्बरमा चाहिँ पुजारीहरूको लागि पानी उमाल्ने ठाउँ। यो चाहिँ पुजारीलाई पानीमा हालेर उमाल्ने होइन, तर पुजारीहरूले मासुको लागि पानी उमाल्ने ठाउँ। अब हामीले हेऱ्यौँ भने 21 नम्बरमा यो देब्रे कुनातिर चाहिँ त्यहाँ देख्न सक्छौँ यो भान्साको बारेमा कुरा गरेको छ र मानिसहरूले चढाएको बलिदानको लागि उमाल्ने ठाउँ। म फेरि पनि भन्न चाहन्छु, यो मानिसहरूले उमाल्ने भन्न खोजेको होइन, तर मानिसहरूले ल्याएको बलिदानले उमाल्ने ठाउँ हो। आज हामी यसमा विस्तृतमा जाने छैनौँ, तर पनि अलिकति जोडिहाल्न मन लाग्यो। प्रायश्चितको दिनमा पुजारीले पहिला चाहिँ एउटा साँडेलाई मार्नु पर्थ्यो र बलिदान चढाउनु पर्ने हुन्थ्यो उसको निम्ति र उसको परिवारको निम्ति पहिलो, किनभने ऊ आफै पहिला शुद्ध हुनुपर्ने हुन्थ्यो आफ्नो पापबाट र उसले ध्यान त्यसपछि बल्ल उसले मानिसहरूको लागि अरू क्रियाकलाप अगाडि बढाउन सक्थ्यो। अनि त्यसपछि उसले मानिसहरूले ल्याएको भेडा बाख्रा अथवा बाछोलाई चाहिँ बलिदान चढाउने काम गर्न सक्थ्यो। अनि यसरी चाहिँ उसले चाहिँ मानिसहरूको लागि बलिदान चढाउनु पर्ने हुन्थ्यो। त्यही भएर चाहिँ यहाँ दुईवटा फरक फरक उमाल्ने ठाउँ देख्न सक्छौँ। 23 नम्बरमा चाहिँ मन्दिरको ढोका, यो चाहिँ भित्रपट्टि मन्दिर पवित्र स्थानभित्र प्रवेश गर्ने ढोका हो। अनि बाहिरी ढोका जुन चाहिँ पूर्वतिर फर्किएको छ, जसलाई तपाईँले यहाँ स्क्रिनमा यहाँनिर देख्न सक्नुहुन्छ। अनि अब 25 नम्बरमा चाहिँ त्यो घर, त्यो मन्दिरभित्रबाट बगेर आएको पानीले बनाएको किनारा है। अनि त्यो खोलाले बनाएको किनारा चाहिँ त्यो काँसाको जस्तो अनुहार भएको मानिसले देखाएको अन्तिम ठाउँ थियो। हुन्छ, अब इजिकेलको मन्दिरको यति धेरैवटा ठाउँमा देखाउँदै गर्दाखेरि हामीले याद राख्नुपर्ने केही मुख्य ठाउँहरू चाहिँ के हुन् त? पहिलो ठाउँ जुन ठाउँ चाहिँ पर्खाल थियो, जुन मन्दिरको बाहिर वरिपरि राखिएको थियो। इजेकियल 40 अध्यायको 5 पदले भन्छ, मन्दिरका क्षेत्रको पुरै बाहिर चारैतिर घेरिएको एउटा पर्खाल मैले देखेँ। ती मानिसका हातमा भएको नाप्ने टाँगोको लम्बाइ 6 हात लामो थियो, अर्थात् प्रत्येक हात 1 हात र 4 अङ्गुलको चौडाइ थियो। तिनले त्यो पर्खाल नापे र त्यो एक नाप्ने टाँगो माटो र एक टाँगो अग्लो थियो। हुन्छ, अब म यो विषयभित्र प्रवेश गर्न चाहन्छु। अब हामी यहाँ एक हात लामो भनेको कति हो, 4 औँल भनेको कति हो भन्ने कुरालाई पनि हेर्छौँ। अनि त्यसपछि त्यो नाप्ने टाँगो कति लामो थियो भन्ने पनि हेरौँला।
तर जब तिनले त्यो पर्खाललाई नापे नि, त्यो एक टाँगो चौडाइ, एक टाँगो उचाइ भएको थियो। यहाँ एक हात लामो भनेको चाहिँ 6 पटक 4 अङ्गुल जति हो र यो 4 अङ्गुल भनेको चाहिँ कति हो त? यो करिब 7.6 सेन्टिमिटर हुन आउँछ। सामान्यतया हेर्ने हो भने एक हात भनेको चाहिँ हाम्रो औँलाको टुप्पोदेखि लिएर कुइनासम्म हुन आउँछ, त्यो चाहिँ एक हात हो। तर सबैजनाको हात त बराबर हुँदैन, त्यही कारणले उनीहरूले चाहिँ एउटा नापुको प्रयोग गर्ने गर्थे। त्यही भएर औसतमा यो एक हात लामो भनेको चाहिँ 4 5 6 सम्झिनको लागि 45.6 सेन्टिमिटर हुन आउँथ्यो एक हात भनेको चाहिँ। यद्यपि हामीले इजिकेलको पुस्तकमा हेऱ्यौँ भने बाइबलमा भएको अरू एक हात भन्दा यो फरक छ। हामीले हेऱ्यौँ एक हातमा चाहिँ 45.6 सेन्टिमिटर हुँदो रहेछ, जुन चाहिँ हाम्रो सामान्य एक हात हो। तर हामीले यहाँ पढेको जस्तै के भेटायौँ भने यहाँ भएको एक हात भनेको चाहिँ कति रहेछ त भन्दा एक हात र 4 अङ्गुल पनि जोडिएको हुँदो रहेछ। भनेपछि इजिकेलको पुस्तकमा प्रयोग भएको एक हात भनेको एक हातमा फेरि 4 अङ्गुल जोडेर आउँदो रहेछ। त्यही कारण यसलाई लामो हात भनिन्छ। यहाँ चाहिँ प्रयोग गरेको चाहिँ एक लामो हात भनेर प्रयोग गरेको देख्न सक्छौँ यो इजिकेलको पुस्तकमा। र यहाँ कतै ठाउँमा चाहिँ फेरि एक हात मात्रै भन्ने नै शब्द प्रयोग गरेको छ। तर पनि हामीले यहाँ यतिको व्याख्यान गरिसकेपछि बुझ्नुपर्ने हुन्छ कि इजिकेलले एक हात लामो भन्दै गर्दाखेरि यो हामीले प्रयोग गर्ने सामान्यतया एक हात होइन, तर त्यो एक हातमा पनि 4 अमल जोड्नुपर्छ भन्ने बुझ्नुपर्छ। त्यो भनेको कति हो? 45.6 सेन्टिमिटरमा फेरि 7.6 सेन्टिमिटर जोड्नु पर्यो, त्यो भनेको 53.2 सेन्टिमिटर हुन आउँछ। इजिकेलको पुस्तक अनुसार एक लामो हात भनेको चाहिँ 53.2 सेन्टिमिटर हो। यो स्वर्गीय मन्दिर भएको कारणले गर्दाखेरि यसलाई पृथ्वीमा भएको नापभन्दा फरक किसिमको नापको आवश्यकता पर्थ्यो र यसको मानकहरू, यसको स्ट्यान्डर्डै फरक छ। त्यही कारण यसले त्यही कुरा बताउँदैछ। अनि यहाँ हामीले देख्न सक्छौँ यो मान्छेले नाप्ने टाँगो लिएर उभिएको, जुन चाहिँ 6 हात लामो थियो, अर्थात् अब यो चाहिँ 3.19 मिटर अग्लो थियो र यो चाहिँ गोलो प्रकारको थियो। अनि अब यसलाई हामीले राउन्ड अप गर्दा 3.2 मिटर हुन आउँछ। अनि यो 3.2 मिटर भनेको कति लामो हो त? म चाहिँ उचाइमा 173 सेन्टिमिटर छु, अनि यो चाहिँ मेरो उचाइभन्दा दोब्बर उचाइ हो। यो चाहिँ लगभग यो सिलिङसम्म जति पो हो कि। अनि त्यो पर्खालको चाहिँ उचाइ र मोटाइ बराबर थियो। यसरी यति मोटो पर्खाललाई तपाईँले याद गर्दै गर्दाखेरि कल्पना गर्नुहोस्, यो बलियो हुन्छ कि कमजोर हुन्छ त यो पर्खाल? यो त एरियोको पर्खाल जस्तै बलियो हुन्छ नि होइन? यसले सबै कुराहरूलाई बाहिर राख्न सहायता गर्छ। यसरी अब त्यो नाप्ने टाँगो चाहिँ 6 हात लामो थियो। अनि यहाँ प्रयोग भएको लामो हात भनेको एक हात 45.6 सेन्टिमिटरमा फेरि 4 अमल जोड्नु पर्यो, 7.6 सेन्टिमिटर भनेपछि यो जम्मा जम्मी 53.2 सेन्टिमिटरको थियो। यसै कारणले गर्दा यो 6 लामो हात भनेको करिब 3.19 हुन्छ र यसलाई हामीले राउन्ड फिगर गर्दा 3.2 मिटर हुन आउँछ। त्यसै गरी यो पर्खाल चाहिँ 3.2 मिटर मोटो र 3.2 मिटर अग्लो थियो। अनि यो चाहिँ निकै नै बलियो र वर्ग आकारमा थियो, अथवा यसलाई भन्नुपर्दाखेरि घन आकारको थियो, तर निकै लामो थियो। यो पर्खालले परमेश्वरको पवित्रतालाई दूषित कुरा प्रवेश गर्नबाट रोकेर सुरक्षित राखेको थियो। हामीलाई पनि यो पर्खालको आशिष हाम्रो जीवनमा आवश्यकता छ। परमेश्वरको पवित्र आगोको पर्खाल, परमेश्वरको सुरक्षाको पर्खाल, ताकि यो संसारको दूषित कुराहरू हामीभित्र नआउन सकोस्। याद गर्नुहोस्, जब पनि परमेश्वरले केही कुरालाई निर्माण गर्नुहुन्छ नि, उहाँले यो कुरा चाहिँ निश्चय गर्नुहुन्छ कि त्यसको पर्खाल बलियो होस्। अनि उहाँले पनि त्यो नोआको जहाज बनाउँदै गर्दाखेरि त्यही निर्देशन दिनुभएको थियो। उहाँले के भन्नुभयो त भन्दा, त्यसलाई भित्र र बाहिरबाट अलकत्राले लिप। अनि त्यति बेला प्रयोग हुने अलकत्रा चाहिँ यो एउटा साप भन्ने रुखबाट आउने गर्थ्यो। अनि त्यही कारणले गर्दाखेरि त्यो रुखबाट आउने भएको कारणले गर्दा त्यसले येशूको रगतको प्रतिनिधित्व गर्थ्यो। येशू जीवनको रुख हुनुहुन्छ। त्यसबाट निस्केर आउने त्यो सापको रुखबाट आउने तरल पदार्थ जसरी नै उहाँबाट त्यो रगत बगेर आयो, अनि हामी चाहिँ आज येशू ख्रिस्टको रगतले भित्र र बाहिरबाट ढाकिनुपर्छ, ताकि यो संसारमा भएको फोहोर दूषित पानीहरू हामीभित्र पस्न नसकोस्। किनभने यदि त्यो सानो प्वालबाट पस्न सुरु गर्यो भने त्यसले हाम्रो जहाजलाई नै डुबाइदिन्छ, हाम्रो विश्वासको जीवनलाई नै डुबाइदिन्छ। त्यही कारणले गर्दा हामी येशू ख्रिस्टको रगतले भित्र र बाहिरबाट ढाकिनुपर्ने हुन्छ। अब यो इजिकियलको मन्दिरको संस्करणमा चाहिँ यो मोटो पर्खाल हो जसलाई चाहिँ केही कुराले पनि छेड्न सक्दैन। अब त्यहाँ लगेको अन्तिम ठाउँ चाहिँ त्यो खोलाको बगर थियो। इजिकल 47 अध्यायको 6 पदमा हामीले हेऱ्यौँ भने देख्न सक्छौँ, जब म त्यहाँ आइपुगेँ तब मैले नदीका दुवैतिर धेरै रुखहरू देखेँ। 47 अध्यायको 9 पदमा पनि हामीले हेऱ्यौँ भने देख्छौँ, त्यो नदी बगेको ठाउँमा थुप्रै जीवित प्राणीहरू बस्नेछन्, त्यहाँ अनगिन्ती माछा हुनेछन्, किनभने त्यो पानी त्यहाँ बग्छ र नुनिलो पानीलाई ताजा बनाइदिन्छ। यसैले जहाँ त्यो नदी जहाँ बग्छ त्यहाँ जेसुकै पनि बाँच्नेछ। हामीले यसरी देख्न सक्छौँ त्यो जीवनको पानी हो। यसले के कुरालाई प्रतिनिधित्व गर्दैछ भन्ने विचार गर्दै हुनुहुन्छ। मैले अघि भन्न बिर्सेछु, माफ गर्नुहोला यो अध्ययन गर्नुभन्दा अगाडि, तर पनि मैले पहिले पनि भनेको थिएँ, हामी जहिले पनि बाइबललाई अध्ययन गर्छौँ नि, विशेष गरी हामीले मन्दिरको बारेमा अध्ययन गर्दै गर्दाखेरि के कुरा बुझ्नुपर्छ भने पहिलो कुरा नै हरेकचोटि मन्दिरले येशू ख्रिस्ट मसिहातिर नै औँलाइरहेको हुन्छ, देखाइरहेको हुन्छ। अनि यहाँ यही कुरालाई मैले अहिले व्याख्या गर्दै छैन, तैपनि जुन जुन ठाउँमा इजिकल अगमवक्ताले यो मन्दिरको विभिन्न ठाउँहरूमा गए नि, यो ठाउँको कुनै न कुनै महत्त्व अथवा यो ठाउँकोले दिने प्रतिछाया चाहिँ येशूको विभिन्न भागहरूको विभिन्न पक्षहरू हुन्। त्यही कारणले गर्दाखेरि जब येशू आउनुभयो, उहाँले भन्नुभयो म साँचो मन्दिर हुँ, अनि यो देखिने हामीले सबै मन्दिरहरू चाहिँ येशू ख्रिस्टका छायाहरू मात्रै हो। अब हामी अगाडि बढ्दै गर्दाखेरि प्रेरित पावलले पहिलो कोरिन्थी 3 अध्यायको 16 पदमा भन्छन् र 6 अध्यायको 19 पदमा पनि भन्छन्, के तिम्रो शरीर पवित्र आत्माको मन्दिर होइन र? यसै कारण हामी त्यो मन्दिर बन्नुपर्ने हुन्छ। यो मन्दिर चाहिँ हाम्रो लागि एउटा रोल मोडल जस्तै हो, यो आत्मिकी रोल मोडल अथवा यो हाम्रो लागि एउटा नक्सा जस्तै हो। हामी कसरी एउटा मण्डली परमेश्वरको राज्यमा मिलेर बन्ने भन्ने कुरामा, परमेश्वरको मन्दिर बन्ने भन्ने कुरामा, तर हामी व्यक्तिगत रूपमा पनि तालिम लिनुपर्ने हुन्छ। हामी परमेश्वरको मन्दिर हुने कुरामा बढ्दै बढ्दै जानुपर्ने हुन्छ र यसो गर्दै गर्नको लागि हामीसँग त्यो पर्खाल हुनुपर्ने हुन्छ जसले चाहिँ हामीलाई सुरक्षा दिन्छ, बाहिरको खराब थोकहरू हामीभित्र प्रवेश गर्नबाट रोक लाउँछ। तर केही कुरा त्यस्तो हुन्छ जुन चाहिँ त्यो पर्खालले पनि छेक्न सक्दैन, रोक्न सक्दैन, अनि त्यो कुरा चाहिँ बाहिर जानुपर्छ। त्यो चाहिँ हामी भित्रबाट बाहिर जानुपर्छ। त्यो कुरा के हो त? परमेश्वरको वचन। अनि त्यो चाहिँ जीवन हो जुन हामीबाट बाहिर निस्किनु पर्ने हुन्छ। त्यो कुरामा चाहिँ हामीले आफूलाई छेकेर राख्नु हुन्न, रोकेर राख्नु हुन्न। त्यो चाहिँ बाहिर निस्किने कुरा हो, त्यो हामी भित्रै लक गरेर राख्ने कुरा आउँदैन, होइन त? हामीले खराबी कुरालाई चाहिँ भित्र छिर्नबाट रोक्ने हो, तर पनि हामीले चाहिँ त्यो असल कुरालाई चाहिँ बाहिर निस्कनलाई चाहिँ बाहिर निकाल्नु पर्ने हुन्छ। त्यही कारण आफैले आफूलाई सोध्नुहोस्, तपाईँ भित्रबाट चाहिँ के कुरा बाहिर निस्किराख्नु छ? तपाईँले पहिला विचार गर्नुहोस्, तपाईँले बाहिर के कुरा निकाल्दै हुनुहुन्छ। तपाईँलाई थाहा छँदैछ, हाम्रो आँखामा चाहिँ इनपुट भित्र प्रवेश गर्ने कुरा हुन्छ, हामी त्यहाँबाट भित्र लिन्छौँ। हाम्रो नाकले पनि भित्र लिन्छ, त्यसले बास्नाहरू भित्र लिन्छ, कानले पनि भित्र लिन्छ, अनि त्यसपछि हाम्रो यो छालाबाट पनि यो भित्र जाने, अनि त्यसपछि आउँछ छालाको कुरा। त्यहीबाट के निस्किन्छ बाहिर? त्योबाट हामीले जे कुरा भित्र हालेको थियौँ त्यही कुरा बाहिर निस्किन्छ, पसिनाहरू निस्किन्छ, के निस्किन्छ, होइन? त्यही भएर हामी प्रार्थना गरौँ, परमेश्वरले हाम्रो छोराछोरीलाई, हाम्रो आउँदो पुस्तालाई, हाम्रो दोस्रो पुस्तालाई इजिकियलको मन्दिरको पर्खालको आशिष दिनुभएको होस्, ताकि जे कुरा भित्र जानुपर्ने हो त्यो ठिक कुरा जानलाई चाहिँ कन्ट्रोल हुन सकेको होस्। हामी आमा बुवा भएकै हिसाबले सबै कुरालाई कन्ट्रोल गर्न सक्दैनौँ, तपाईँलाई त्यो कुरा थाहा छ। उनीहरू हामीभन्दा चलाक छन्, उनीहरू हामीभन्दा बाठो छन्, अनि त्यही भएर उनीहरूले एउटा न अर्को बाटो भेटिहाल्छन् यदि उनीहरूले चाहना छ भने। यही कारणले गर्दाखेरि हामीले भौतिक रूपमा सबै कुरालाई छेक्न सक्दैनौँ, तर हामीले आत्मिक रूपमा यो छेक्नको निम्ति हामीले आफ्नै प्रयास लाउनु भन्दा पनि हामीले परमेश्वरमा प्रार्थना गर्नुपर्ने हुन्छ। र हाम्रो आफ्नो लागि पनि त्यही नै हो, हामीले पनि त्यो कुरामा विचार गर्नुपर्छ। हामीबाट बाहिर के निस्किरहेको छ, तपाईँबाट बाहिर के निस्किरहेको छ, बाहिरी हामीले के निकाल्दैछौँ, हाम्रो शब्द होला, हाम्रो अनुहारको हावभाव होला, हामीले निकाल्ने त्यो व्यवहारहरू होला, हाम्रो बासनाहरू होला। अब बासनाको कुरा नगरौँ, किन भन्दा फेरि यो फरक विषयतिर जान सक्ला। तर पनि हामी भित्रबाट चाहिँ के त्यो जीवनको पानी दिने खोला दिन ब दिन बाहिर निस्किरहेको छ कि छैन, कि हाम्रो जिब्रोबाट त्यो विषालु कुराहरू मात्रै निस्किरहेको छ। कतिचोटि पास्टरहरू पनि हामी मानिस जाति नै हो है, तपाईँले बुझ्नुहुन्छ त्यो कुरा। कतिचोटि हामी पनि वासरुमहरू त जानुपर्ने हुन्छ, अनि त्यसपछि हामी कतिचोटि चाहिँ गनगन गर्छौँ, अनि हामी पनि कतिचोटि अन्धकारमय समयमा पनि भइरहेको हुन्छौँ है, त्यस्तो हुनसक्छ, त्यो बुझ्नुपर्छ तपाईँहरूले। म मेरो बच्चाहरूको बारेमा पनि बताउँदै थिएँ, हामी सकारात्मक हुनुपर्छ, हामी उज्जवल हुनुपर्छ। अनि कतिचोटि हामी भर्खर भर्खर आएका हुन्छौँ, त्यति बेला हामी चलाख हुँदैनौँ, तर पनि हामीले आफूले आफूलाई चिनेको हुनुपर्छ। हामीले थाहा पाउनुपर्छ यो वचनहरूको बारेमा कसरी के कुरा सुन्ने भन्ने कारण, किन भन्दा जे कुरा हामी सुन्छौँ त्यही कुरा बाहिर निस्किन्छ। अनि कतिचोटि हामीले बच्चाहरूलाई यस्तो नगर त्यस्तो नगर भन्दै गर्दाखेरि त्यो सकारात्मक हो कि नकारात्मक, हामीले आफैले त त्यो कुरालाई सुनिरहेको हुँदैन, कतिचोटि हामीले आफैले पनि देखिरहेको नै हुँदैनौँ। अनि त्यति बेला कतिचोटि हामीले आफ्नो अनुहारको हावभावहरूलाई पनि आफैले आफैलाई देखिरहेको हुँदैनौँ। तर केही त्यस्तो समयहरूमा चाहिँ हामीबाट नकारात्मक कुराहरू पनि निस्किरहेको पो हुन्छन् कि, अथवा के सकारात्मक कुरा पो निस्किरहेको हुन्छन् कि, हामीले भन्दै गरेको कुराले मानिसहरूलाई त्यो जीवनको नदीले बाहिर निस्किए आउँदाखेरि पुर्याउनु जस्तो फाइदा पो पुर्याउँछ कि त त्यो मृत सागरको जस्तो असर पो पारिरहेको छ कि है। मृत सागर भनेको त्यस्तो ठाउँ हो, त्यसले जाँच हुन्छ, त्यहाँ माछाहरू पनि मर्छन्, सबै त्यो जीवहरू चाहिँ मर्छ होइन। तर त्यो जब जीवित पानीले गएर छुन्छ नि, त्यसले चाहिँ माछाहरूलाई पनि जीवित बनाइदिन्छ, सबै ठाउँलाई हराभरा बनाइदिन्छ है। त्यही कारणले गर्दाखेरि मानिसको हृदयहरू जब तब जीवन्त बन्छ, तब जीवन्त बन्छ जब जीवनको पानी ले त्यसलाई छुन्छ। हामी भित्रबाट बाहिर निस्किन्छ र उनीहरूलाई छुन्छ, तब उनीहरूको हृदय पनि जीवन्त बन्छ। त्यही भएर येशूले भन्नुभएको छ, जतिले मेरो वचनलाई सुन्छन् र ग्रहण गर्छन्, जीवनको मूल उनीहरू भित्रबाट बगेर बाहिर आउनेछ भनेर येशूले बताउनु भएको छ। यो कुरा हामीले यूहन्ना 7 अध्यायको 37 देखि 39 पदमा हेऱ्यौँ भने हामीले त्यो कुरा देख्न सक्छौँ। यसरी इजिकेलको मन्दिरले हामीलाई यो कुरा सिकाउँछ कि पर्खालले चाहिँ त्यो दूषित कुरालाई भित्र प्रवेश गर्नबाट रोक लगाउँछ, तर जीवनको नदी चाहिँ भित्रबाट बगेर बाहिर निस्किन्छ र त्यसले जीवन दिन्छ। हामी त्यो मन्दिर हुनुपर्ने हुन्छ। प्रकाश 22 अध्यायको 1 र 2 पद। तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनका पानीको नदी देखाए। त्यो नदी परमेश्वरको र थुमाको सिंहासनबाट निस्की त्यस सहरका सडकको बीचबाट बगिरहेको थियो। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नको निम्ति थिए। येशूले हामीलाई त्यो जीवनको पानी लिएर आइदिनु भयो।
मैले यो कुरा अघिल्लो कक्षामा नै भनेको थिएँ र फेरि पनि भन्छु। अनि येशूले जब त्यो सामरी स्त्रीसँग कुरा गर्दै हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, जसले पनि मैले दिने पानी पिउनेछ त्यो कहिले तिर्खाउने छैन। र मैले अघि पनि भर्खर भने यूहन्ना 7 अध्यायको 37:39 पदले बताउँछ कि येशूले भन्नुभएको त्यो पानी चाहिँ पवित्र आत्मा हो। अब यो जीवित पानी चाहिँ त्यो पवित्र स्थानभित्रबाट बगेर आउँथ्यो। हामीले चाहिँ त्यो जीवित पानीलाई निर्माण उत्पादन गर्न सक्दैनौँ, किनभने यो त परमेश्वरको सिंहासन जुन मन्दिरको बिचमा छ त्यसले नै त्यसलाई उत्पादन गर्छ। इजिकियल 47:1 पद, तब ती मानिसले मलाई फर्काएर मन्दिरको प्रवेशद्वारमा ल्याए र मैले मन्दिरको सङ्घारको मुनतिर पानी आइरहेको र पूर्वतिर बगिरहेको देखेँ, किनभने मन्दिर पूर्वतिर फर्केको थियो। पानी मन्दिरको दक्षिणबाट वेदीको दक्षिणपट्टिबाट बगिरहेको थियो। त्यही भएर तपाईँले नक्सामा पनि अलिकति दाहिनेतिर बगिरहेको देख्न सक्नुहुन्छ। यो बारेमा हामी फेरि भोलि चर्चा गर्नेछौँ। तर यो हामीले पवित्र स्थानको, त्यो इजरायलीहरूको पवित्र स्थानको नक्साको आधारमा यो दाहिनेतिर चाहिँ वास्तवमा के हुनुपर्ने थियो त? के तपाईँले याद गर्नुहुन्छ? त्यहाँ हात धुने बाटा थियो, अनि यो मन्दिरमा चाहिँ त्यो छैन। अनि यहाँ त्यो हात धुने बाटा छैन, त्यसको सट्टामा त्यहाँबाट पानी नै बाहिर बगेर आइरहेको छ, त्यो अनन्त पानी बाहिर बगिरहेको छ। अनि हामी इजिकियलको मन्दिरमा के छ या के छैन भन्ने कुरामा भोलिको कक्षामा हेर्नेछौँ। आज चाहिँ हामी धेरैजसो नापतौलको बारेमा हेर्नेछौँ। आज हामीले हेर्ने संरचनाको चाहिँ अलिक कठिन भाग छ, अनि भोलि चाहिँ अलिकति सजिलो हुन्छ, किनभने व्यावहारिक पक्षलाई हेर्छौँ जुन अझै हामीलाई उपयोगी हुन सक्छ। प्रकाश 22 अध्यायको 1 ले हामीलाई बताउँछ, तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनका पानीको नदी देखायो। त्यो नदी परमेश्वरको र थुमाको सिंहासनबाट निस्किआएको थियो। अब त्यहाँबाट पानी निस्किआएको देखेपछि परमेश्वरको उपस्थिति त्यहाँभित्र छ है भन्ने कुरा थाहा हुन्छ। र यो जीवित पानी चाहिँ वेदीको दक्षिणतिरबाट बगेको थियो। फेरि एकपटक त्यो चित्रमा फर्केर जाँदाखेरि हामीले देख्न सक्छौँ वेदीको दक्षिणतिरबाट। अब यो चाहिँ घमण्ड गर्ने कुरा होइन, तर मैले धेरै पटक धेरै अनुसन्धानहरू गरेको छु इजिकियलको बारेमा बुझ्नको लागि, तर अझै पनि मैले बुझ्न सकेको छैन। अनि धेरै जस्तो ईश्वरशास्त्र किताबहरू, अब मानचित्रहरू, धेरैवटा ग्राफिक्सहरू हेरेको छु, तर पनि मैले यत्तिको इजिकियलको मन्दिरको डिटेल्ड नक्सा देखेको छैन। त्यही कारणले गर्दा तपाईँको पुस्तकमा भएको जुन तपाईँसँग भएको सामग्रीहरू चाहिँ यो अहिलेका विद्वानहरूले पनि नपाएका सामग्रीहरू चाहिँ हुन्। म यसको निम्ति चाहिँ रेभरेन्ड अब्राहम पार्कलाई निकै धन्यवाद दिन चाहन्छु, जो अहिले स्वर्गमा हुनुहुन्छ। उहाँले हाम्रो लागि यस्तो अचम्मको काम छोडेर जानुभएको छ। मैले तपाईँलाई भन्नुपर्छ, मैले यो चित्रलाई चाहिँ धेरैचोटि पढेर कोरेको छु र यो कहाँ हुनुपर्छ भन्ने कुरा पनि धेरैचोटि बनाएको छु। म अहिले त्यो गर्न सक्दिनँ, तर थाहा छ तपाईँहरू कतिजनाले गर्न पनि सक्नुहुन्न, तर म निकै तपाईँहरूलाई धन्यवादी हुन चाहन्छु। तर तपाईँहरू अहिले जुन समय भएर गइरहनु भएको छ, यो अलिकति झ्याउ लागेको पनि होला, तपाईँ कति अचम्म पर्नुभयो होला, के भन्ने होला यस्तो भन्ने जस्तो लागिरह होला, अहिले हामीले केही अर्थ नदेख्न सकौँला, तर यो बाइबलमा भएको कुरा हो। अनि हामी पवित्र आत्मा परमेश्वरमा यो सबै कुरालाई समर्पित गर्छौँ। उहाँले नै हामीलाई के बोल्नुहुन्छ यहाँबाट उहाँले बोल्नुहुन्छ। हुन्छ हुन्छ। अब फेरि हामी यही बारेमा चर्चा गर्नेछौँ। यदि हामीसँग समय भयो भने हामी फेरि यसको गहिराइमा जानेछौँ। अनि वास्तवमा यो पानी निस्किने ठाउँको मूलबाट चाहिँ थोपा थोपा टक टक चुहिएर चाहिँ सुरु भएको र यो चुहिएको थोपा थोपा चाहिँ मिल्दै मिल्दै गएर पछि गएर एउटा ठुलो नदी बनेर बाहिर निस्किन्छ। र यो धर्मशास्त्र अनुसार यो चाहिँ तल गएर मृत सागरसँग मिल्छ र मृत सागरमा छुने बित्तिकै जे मरेको थियो त्यसलाई यसले जीवन्त बनाउँछ। अनि त्यहाँ भएको माछाहरू, त्यहाँ भएको जीवित प्राणीहरूलाई यसले जीवन दिने काम गर्छ। अब खासमा मृत सागरमा चाहिँ एकदम नुनिलो हुन्छ, त्यही भएर मृत सागर भनेको होइन, तर त्यहाँ जीवन नभएर मृत सागर भनेको। यसको अर्को चरित्र चाहिँ इजिकियलको मन्दिरमा यो दिएको यो दर्शनको चाहिँ परमेश्वरले कहिले पनि यसलाई निर्माण गर्नु भन्नु भएन हो।
यो गर्न पनि मिल्थेन। अनि हामीले यो कुरा विचार गर्दै गर्दा यो मानिसले बनाउनको लागि दिएको चित्र पनि होइन, तर यसको योभन्दा अझ बढ्ता अर्थ छ। यो चाहिँ स्वर्गीय मन्दिर हो। अनि जसरी त्यो नयाँ यरूशलेम हामी प्रकाशको पुस्तकमा तल ओर्ल्याएको देख्छौँ नि, यो त्यससँग मिल्दोजुल्दो छ। अनि इजरायलीहरूले त वास्तवमा त्यो मन्दिर त्यति बेला भत्किएपछि फेरि यरुबाबेलको मन्दिरलाई उनीहरूले निर्माण गरे। अनि जुन चाहिँ इजिकियलको मन्दिर जस्तो थिएन, न त त्यो सोलोमनको मन्दिर जस्तो थियो है। तर हामीले किन यसको संरचनालाई पढ्दैछौँ त? यदि हामीले यसलाई निर्माण गर्ने होइन भने किन पढ्ने त भन्ने कुरा गर्नुहुन्छ भने फेरि पनि भन्न चाहन्छु, यहाँ एउटा गहिरो आत्मिक महत्त्व छ, त्यो कुरा बुझ्नुपर्छ। र यदि हामीले परमेश्वरले इजिकियललाई यो बोलावट गर्नुभएको वर्षहरूलाई यदि हिसाब किताब गर्ने हो भने, तर त्यो कुरा अहिले हामी गर्दैनौँ, तर त्यसको बारेमा हामीले थुप्रै हाम्रो चर्चमा अध्ययनहरू गरेका छौँ। तपाईँ हाम्रो युट्युबमा गएर धेरैवटा यो सम्बन्धी वचनहरू सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, अध्ययनहरू हेर्न सक्नुहुन्छ। यदि तपाईँलाई खुल्दुली लागेको छ भने त्यहाँ हेर्नुहोस् है त। यहाँ वेदीलाई चाहिँ हिब्रूमा मिजबेआ भनिन्छ, जसले होमबलिको वेदीलाई इङ्गित गर्छ। यो जुन ठाउँमा होमबलि जलाइने गरिन्छ त्यसले येशू ख्रीष्टको क्रुसको प्रतिनिधित्व गर्छ। यसर्थ कि यसले त्यो क्रुसको रगत बगेको सुसमाचारको घोषणा गर्दछ। त्यो परमेश्वरको वचन जुन चाहिँ त्यो प्रायश्चित गरिएको क्रुसको वचन, जसलाई चाहिँ त्यो जीवित पानीको मूलले प्रतिनिधित्व गर्छ, जसले चाहिँ मृत सागर जस्तो यो संसारलाई पनि पुनर्जीवित पार्न सक्छ। येशूले म मन्दिर हुँ भन्नुभयो, उहाँबाट के बगेर आयो त? रगत चाहिँ येशू ख्रीष्टको क्रुसबाट बगेर गयो र त्यो जीवित पानी चाहिँ निरन्तर रूपमा बगेर गयो। अनि येशू ख्रीष्टको रगत आज तपाईँ र मेरो मण्डलीमा पनि बगिरहेको छ। यो तपाईँको घरमा अझै जीवित छ अनि यसले नै हो त्यो मृत सागरमा जीवन दिने। अनि हामी त्यो मृत सागर हौँ, हाम्रो जीवन अनि त्यस्तै थियो। अनि इजिकियलको मन्दिरको त्यो युनिकपना भनेको त्यो होमबलिको वेदी चाहिँ केन्द्रमा थियो। याद गर्नुहोस्, यदि तपाईँले पवित्र स्थानको संरचनालाई हेर्नुभयो भने होमबलिको वेदी चाहिँ केन्द्रमा थिएन। तपाईँले त्यो गएर हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ होमबलिको ऊ चाहिँ अलि यतापट्टि दायाँतिर थियो भने इजिकियलको मन्दिरमा हेर्नुभयो भने होमबलि चढाउने वेदी चाहिँ केन्द्रमा रहेको छ। अनि त्यो पनि एकदमै वर्ग आकारको केन्द्रमा है। अब यो वर्ग आकार चाहिँ यो वेदी चाहिँ वर्ग आकारमा थिएन, तर फेरि नयाँ यरूशलेम वर्ग आकारमा छ। फेरि वेदी र महापवित्र स्थान पनि यहाँ तपाईँले हेर्नुभयो भने वर्ग आकारमा छ। त्यही कारणले वर्ग आकार ले के महत्त्व बोकेको हुन्छ भने परमेश्वरको उपस्थिति जहाँ छ भन्ने कुरा हुन्छ। परमेश्वर चाहिँ फेरि वर्ग आकार हुनुहुन्छ भन्न खोजेको होइन, तर उहाँले चाहिँ सबै कुरालाई बराबर नाप्नुहुन्छ अनि सबै कुरालाई बराबर गर्नुहुन्छ भन्ने कुरा हो। यो चारवटै कुनामा चाहिँ बराबर छ भन्ने अर्थ हुन्छ। परमेश्वर चाहिँ धर्मी हुनुहुन्छ। फरक तरिकाले परमेश्वरलाई वर्ग आकारमा हेर्दै गर्दाखेरि उहाँको उपस्थिति चाहिँ जहिले पनि महापवित्र स्थानमा हुन्छ है भनेर बुझाउनको निम्ति हो। त्यही कारणले गर्दाखेरि एउटा वर्ग आकार जसरी चारवटै कुना बराबर हुन्छ, यो इजिकियलको मन्दिरमा पनि यरूशलेममा, नयाँ यरूशलेममा यसले यस्तो एउटा ठाउँको प्रतिनिधित्व गर्छ जुन एकदमै पवित्र ठाउँ हो। यस्तो ठाउँ जहाँ परमेश्वर हुनुहुन्छ र त्यसको केन्द्रमा चाहिँ होम बलि चढाउने वेदी छ जसले क्रुसको प्रतिनिधित्व गर्छ। अनि त्यो स्वर्गीय मन्दिरको केन्द्रमा, आज हाम्रो मन्दिरको केन्द्रमा, मेरो केन्द्रमा चाहिँ क्रुस हुनुपर्छ। यदि त्यस्तो छैन भने हामी त्यसभित्र प्रवेश गर्न सक्दैनौँ, हामी त्यो स्वर्गीय मन्दिर बन्न सक्दैनौँ। त्यही कारणले गर्दाखेरि परमेश्वरको राज्यको अनि हाम्रो जीवनको केन्द्रमा के हुनुपर्छ? क्रुस हुनुपर्छ। आमेन। अब होइन जस्तो लाग्छ भने नि म तपाईँलाई कर कापमा पारेर आमेन आमेन भन्न लगाउँदिनँ, तर आमेनको अर्थ हो म स्वीकार गर्छु हो भनेर सहमति जनाउनु हो र यस्तै होस् भन्नु हो। त्यो जीवित पानी जुन चाहिँ अदनको बगैँचाबाट पुनर्स्थापनाको लागि बग्दथ्यो, त्यसलाई पनि हामीले हेर्ने हो भने त्योले पनि हामीले बुझाउँछ कि अदनको बगैँचाबाट चाहिँ पानी बाहिर निस्किन्थ्यो र त्यहाँबाट निस्केको एउटै खोला बाहिर निस्किन्थ्यो र चारवटा विभिन्न खोलामा विभाजन भएर बग्थ्यो। उत्पत्ति 2 अध्यायको 10 देखि 14 पदमा हेऱ्यौँ भने त्यहाँ अदनको बगैँचामा चारवटा नदी भएको देख्न सक्छौँ, तर त्यो छुट्टा छुट्टै चारवटा नदी होइन, तर त्यो एउटै नदी हो, तर बाहिर गएर त्यो फेरि चारवटा बन्न पुग्छ। अनि त्यहाँ एउटा पृष्ठभूमिको एउटा कथा त्यो यहुदी लेखोटहरूमा अनि उनीहरूको प्रचलनहरूमा देख्न सक्छौँ। जब आदम चाहिँ बाहिर निकालिएका थिए अदनको बगैँचाबाट, उनी चारवटा नदी मध्येमा एउटा नदीमा चाहिँ डुबुल्की मारे र उनीहरूले त्यो विश्वास गरे कि त्यो पहिलो बप्तिस्मा हो। यदि तपाईँ आदम हुनुभएको भए यो कुरालाई कसरी व्याख्या गर्नुहुन्थ्यो होला? म पहिला तपाईँलाई नै सोध्न चाहन्छु। यदि तपाईँ आदम हुनुभएको भए तपाईँ त्यसरी त्यो बगैँचाबाट बाहिर निकालिनु भयो, तर फेरि अनि तपाईँले त्यो अदनको बगैँचामा हेर्नुभयो, तपाईँ जान पाउनु भएन, तपाईँ किन फेरि त्यो बगिरहेको नदीमा हाम फाल्नुहुन्थ्यो होला, डुबुल्की लाउनुहुन्थ्यो होला त? पश्चातापको निम्ति हो, पश्चातापको निम्ति, धोइनको निम्ति। अनि म विचार गर्दछु यदि म पनि आदम भएको भए म त अलिकति डराउँथेँ होला। त्यही अब म फेरि फर्केर जान सक्थिनँ, कति असल ठाउँ थियो, सुन्दर ठाउँ थियो, परमेश्वर त्यहाँ हुनुहुन्थ्यो, आशिष दिनुभएको थियो, अनि म फेरि बुढो पनि भइरहेको थिएन, तर अब म बाहिर निस्किने बित्तिकै चाउरी पर्न थालेँ, शक्ति घटे जस्तो लाग्यो भन्ने जस्तो लाग्छ होइन। तर के तपाईँले यो सुपरम्यान भन्ने कार्टुनलाई हेर्नु भएको छ? यो स्टिलको जस्तो मान्छेको होइन, त्यो वाला होइन, क्रिस्टोफर रिभ्सको त्यो पुरानो वाला। त्यसमा म हेर्दैछु तपाईँहरू कति पुरानो मान्छे हुनुहुँदो रहेछ यहाँ भन्ने कुरा। अनि यदि तपाईँले त्यो सुपरम्यान हेर्नु भएको छ भने ठिक छ, राम्रो हो। अनि अब म त्यो नयाँ स्टिलम्यान पनि हेरौँला तपाईँहरूले भन्नुभएको छ, तर मैले त्यसलाई हेरेको छैन। जे होस्, त्यो कथामा चाहिँ सुपरम्यानले चाहिँ आफ्नो सबै शक्तिहरू चाहिँ एउटा लुइस भन्ने केटीको लागि उसले दिन्छ। अनि सुपरम्यानले त्यो सबै आफ्नो शक्तिहरू दिइसकेपछि ऊ एउटा सामान्य मानिस बन्छ। तर के तपाईँलाई थाहा छ, सुपरम्यानले चाहिँ आफ्नो त्यो सुपरम्यान भएको त्यो शक्तिको चाहिँ उसले 30 वर्षमा सुरु गरेको थियो। उसले चाहिँ यो धरतीमा उसको पिताले पठाएको हुन्छ, तर केही समस्या भएको, माथि समस्या भएको कारणले गर्दाखेरि, अब मैले यहाँ फेरि सुपरम्यानको व्याख्यान गर्न खोजेको होइन, तर पनि कथा भन्न खोजेको। त्यहाँ उसले चाहिँ सबै शक्तिहरू गुमाउँछ अनि फेरि उसले आफ्नो आमा र बुवालाई भन्छ, ठिकै छ, मैले मेरो त्यो साथीको लागि मैले यो सबै दिएको हो भनेर भन्छ। जसै उसले आफ्नो सबै शक्तिहरू गुमाउँछ, एउटा मान्छेले आएर, उसको दुश्मन जस्तो मान्छेले आएर चाहिँ उसलाई पिट्छ अनि पिटेपछि उसलाई रगत आउन थाल्छ। के तपाईँले विचार गर्न सक्नुहुन्छ? म विचार गर्दैछु, किन उसले त्यो सबै शक्ति दियो होला? त्यो फरकपनालाई अगाडि शक्ति हुँदा र पछाडिको हेरौँ। अब त्यही कुरामा म आदमलाई हेर्छु। आदमलाई पनि अदनको बगैँचाबाट बाहिर पठाएपछि सायद उसले पनि केही फरकपना महसुस गर्यो होला, होइन? अब सायद उसको शरीर अलि भारी भारी महसुस भयो कि उसको ढाड दुख्न थाल्यो होला, होइन? अब के के हुन्छ, उसले सम्झिन पनि अब कम कम सम्झिन मात्रै थाल्यो होला। अनि त्यसपछि त्यो सबै कुरा चाहिँ पाप पछिको परिणामहरू थियो। अनि उसलाई साँच्चै नै पछाडि फेरि फर्केर जानु मन थियो होला। अनि त्यसपछि तर उसले फर्केर जानु नसक्यो नि। त्यहाँ अब नदी बाहिर आइरहेको देखेपछि अब यो मैले यहुदीहरूको परम्परा, त्यो लेखटहरू सबै ठिक छ भनेर भन्न खोजेको होइन, तर म यो बताउन खोज्दैछु कि म पनि त्यो अवस्थामा भएको भए मैले पनि सायद त्यस्तै गर्ने थिएँ। अब जुन नदी त्यो बगैँचाबाट बाहिर निस्केर आएको छ, यदि तपाईँले मैले मन्नाको, स्वर्गबाट आएको मन्नाको व्याख्यानलाई सुन्नुभएको छ भने, छ कि छैन थाहा छैन, तर अब यो नदी पनि त्यस्तै त्यसको चरित्रहरू थियो होला। त्यो अदनको बगैँचाभित्र भएको त्यो अनन्तीय ठाउँबाट आएको जस्तो केही न केही त त्यसमा शक्ति थियो होला। अनि त्यही कारणले गर्दा यो आदम चाहिँ फेरि पनि परमेश्वरको सँग बिताएको दिनहरूको कल्पना यादमा त्यो नदीमा हाम फाल्यो, डुबुल्की लायो भन्ने कुरा कथा चाहिँ त्यसरी जान्छ है। अनि साँच्चै नै इजिकेलको मन्दिरबाट त्यसरी पानी बाहिर निस्केर आएको हुन्थ्यो भने र त्यो भौतिक संसारमा अहिलेकै समयमा हुन्थ्यो भने हामीमध्ये कतिजना चाहिँ प्लेन टिकट किनेर त्यो ठाउँलाई हेर्न जान्थ्यो होला त? ओहो, मैले यहाँ देखिरहेको छु तपाईँहरू यो कोरोना भाइरसको समयमा सायद नजान चाहनु होला, अथवा कोरोना भाइरसको समयमा ओहो निको भइन्छ त्यहाँ गयो भने त भनेपछि त ए सबैजना जानु पनि हुन्थ्यो होला। तर येशूले भन्नुहुन्छ, मबाट यो पानी लियो, त्यही कुरा मेरो वचनलाई उठाऊ, पढ। यूहन्ना 19:23 पदले यस्तो बताउँछ, जब सिपाहीहरूले येशूलाई क्रुसमा टाँगे तब तिनीहरूले उहाँका वस्त्र लिएर प्रत्येक सिपाहीलाई एक एक भाग हुने गरी चार भाग गरे। उहाँको बाहिरी वस्त्र पनि लिए, तर त्यो वस्त्र चाहिँ सिउनी नभएको, माथिदेखि तलसम्मै बुनेको सग्लो थियो। अनि हामीले अदनको बगैँचाबाट निस्केको नदीलाई हेर्दै गर्दा त्यो एउटा नदी बाहिर निस्केको थियो र पछि चारवटा हुन्थ्यो। र जब येशू पनि क्रुसमा चढ्नुभयो, उहाँको बाहिरी वस्त्र चाहिँ एक पिस थियो, एउटै टुक्रा कपडाबाट बनेको थियो र उनीहरूले त्यसलाई चिट्ठा हाले र त्यसलाई चार भाग बनाएर लगे। यो किन त्यस्तो महत्त्वपूर्ण छ? येशूको वस्त्र जुन एकबाट चार भयो भने हामीले देख्न सक्छौँ त्यो स्वर्गीय प्राणीको पनि चारवटा, चार जीवित प्राणीहरू र प्रत्येकको चारवटा अनुहारहरू भएको देख्न सक्छौँ। परमेश्वरको वचनलाई चाहिँ चारवटा सुसमाचारको पत्रहरूद्वारा प्रस्तुत गरिएको छ। अनि यी कुराहरू फेरि एक भएका छन्, यी चार एक भएका छन्। चारले यो पृथ्वीमा भएको चार दिशालाई पनि जनाउँछ। एउटा संसार एकले त्रिएकत्व परमेश्वर पिताको बारेमा, स्वर्गीय कुराको बारेमा बताउँछ भने यो स्वर्गीय कुरा चाहिँ फेरि पृथ्वीमा प्रकट भएको कुरालाई पनि हामी देख्न सक्छौँ। त्यो स्वर्गीय वचन तल आयो, स्वर्गीय परमेश्वर पृथ्वीमा आउनुभयो र उहाँले त्यो सुसमाचारलाई बाँड्नुभयो र चारै दिशामा फैलिएर एउटा समग्र पृथ्वीलाई ढाकेको छ। अनि त्यसै गरी त्यो एउटा नदी अदनको बगैँचाबाट बाहिर निस्क्यो र चारवटा बनेर पुरा पृथ्वीलाई नै सिंचित बनायो। त्यो चारवटा सुसमाचारले परमेश्वरको वचन र त्यो क्रुसको कथालाई जो साँचो मन्दिर हुन्छ उहाँको सन्देशलाई फैलायो। अनि यो चाहिँ बेथलेहेम, यहुदाको बेथलेहेमबाट सुरु भएर बग्दै बग्दै गयो। यो यरुसलेम, सामरिया हुँदै पृथ्वीको अन्तिम छेउमा विभिन्न राष्ट्रहरूमा पुग्यो र यसरी छुटकाराको इतिहासको समापन भएको देख्न सक्छौँ। मिका 5 अध्यायको 2 पद, तर ए बेथलेहेम एप्राता, त यहुदाका कुलहरूमध्ये सानो भए तापनि तबाट मेरो निम्ति एकजना निस्कनुहुनेछ जो इजरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीनकालदेखि नै छ। आमेन। त्यसपछि हामी प्रेरित 1:8 हेर्नेछौँ। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। हामी त्यो चारवटा भाग जस्तै नै यो संसारभरि फैलिनुपर्छ, तर अन्त्यमा जब आउनुहुनेछ, उहाँ आउनु भएपछि हामी उहाँसँग एकसाथ भेला हुनुपर्ने हुन्छ। अन्त्यको दिनमा सुसमाचारको जिउँदो पानी सानोबाट, थोरैबाट सुरु हुन्छ। तपाईँले याद गर्नुहोस् प्रकाश 10 अध्यायमा त्यो सानो पुस्तक, येशू पनि एउटा सानो थुमाको रूपमा आउनुभयो र त्यो बग्दै गएर यो सारा संसारलाई ढाकेको छ। इजकेल 47 अध्यायको 2 पदले भन्छ, तब तिनले मलाई उत्तरको मूल ढोका भएर बाहिर ल्याएर पूर्वतिर फर्किएको बाहिरी ढोकामा घुमाएर ल्याएर पानी चाहिँ दक्षिणतिरबाट बगिरहेको थियो। यहाँ बगिरहेकोमा चाहिँ हामीले हिब्रू शब्द हेऱ्यौँ भने पाका भन्ने छ, जसको अर्थ चाहिँ तप्किनु हो, तप तप तप्किनु हुन्छ। त्यो चाहिँ सानो थोपामा तप्किनु हो। यो सुरुवातको क्षण हो है। तपाईँको मण्डलीको सायद कामले गर्ने प्रभाव सानो होला, सानोमा सुरु होला, तर पवित्र आत्मा परमेश्वरले जसलाई हामीलाई प्रेरणा दिनुहुन्छ, उहाँको वचनद्वारा शक्ति दिनुहुन्छ, हामीले यो थाहा पाउनुभन्दा अगाडि नै त्यो एउटा ठुलो नदी बनिसकेको हुन्छ र यसले सारा पृथ्वीलाई ढाकिसकेको हुन्छ। त्यही भएर नडराउनुहोस्। यदि तपाईँ कमजोर हुनुहुन्छ भने पनि, यदि तपाईँसँग धेरै स्रोत साधन छैन भने पनि, तपाईँसँग केही पनि कुरा छैन भने पनि नडराउनुहोस्। जबसम्म तपाईँ येशू ख्रिस्टको वचनको घोषणा गर्नुहुन्छ, यो तप्किरहन्छ र यो बग्दै बग्दै सँगालिएर बग्दै जाँदा यसले धेरैजनाको जीवनलाई प्रभाव पार्छ। प्रकाश 10 अध्यायको 10 देखि 11 सम्म हेऱ्यौँ भने, मैले ती स्वर्गदूतको हातबाट त्यो सानो चर्मपत्रको मुठो लिएँ र खाएँ। मेरो मुखमा त्यो मह जस्तै गुलियो भयो, तर त्यो खाएपछि मेरो पेट अमिलो भयो। तब मलाई यो भनियो, तिमीले धेरै मानिसहरू, जातिहरू, भाषाहरू र राजाहरूका विषयमा फेरि अगमबाणी बोल्नुपर्नेछ। कतिचोटि हामीले वचनहरू सुन्दै गर्दाखेरि त्यो हाम्रा कानको लागि मिठो हुनसक्छ, राम्रो हुनसक्छ, हामी त्यसमा हाम्रो रुचि देखाउन सक्छौँ। तर जब हामीले त्यसलाई अभ्यास गर्न चाहन्छौँ हाम्रो जीवनमा, तब त्यति बेला त्यसलाई साँच्चै पचाउन सजिलो भने हुँदैन, त्यो सजिलो छैन। कतिपयचोटि जुन वचन हामीले प्राप्त गरेका हुन्छौँ त्यसले हाम्रो जीवनलाई परिवर्तन गर्छ। हामीले कतिचोटि हाम्रो साथीभाइहरू गुमाउँछौँ, हामी कतिचोटि प्रख्यात हुनबाट चुक्छौँ, हामी पछाडि जान्छौँ होला, हाम्रो जीवन चाहिँ कतिचोटि सीमित देखिन्छ। त्यही नै हो त्यो अमिलोपना। तर पनि त्यति बेला हामीले हाम्रो मुखलाई बन्द गर्नु हुँदैन, तर पनि त्यति बेला हामीले त्यसलाई खाएर पचाउनुपर्छ, चाहे त्यो अमिलो नै किन नहोस्। त्यही कारणले गर्दाखेरि हामी जसले परमेश्वरको वचन खाएका छौँ, हामीले फेरि भविष्यवाणी, अगमबाणी बोल्नुपर्ने हुन्छ। यो विषयवस्तु चाहिँ फेरि प्रकाशको 11 अध्यायमा पनि निरन्तर अगाडि बढ्छ र अचानक यूहन्ना अगमवक्ता जसले त्यो सानो पुस्तकलाई खाएका थिए, उनी नै त्यो अन्त्यका दिनका दुईजना साक्षीमध्ये एक बन्न पुग्छन्। यसै कारणले गर्दा हामीले पनि त्यो सानो पुस्तकलाई खाएको हुनुपर्छ। ग्रिकमा चाहिँ सानो पुस्तकलाई चाहिँ बिब्लारिडियोन भनिन्छ। अनि यो इयोन अथवा डियोन भन्नु चाहिँ यो सानो हो। फ्रेन्च भाषामा चाहिँ यो पेटिट भनिन्छ, स्पेनिसमा नेतो भनेको चाहिँ सानो हो। त्यही कारणले सबै कुरामा एउटा सानो भन्नुलाई चाहिँ यसरी भन्छ, मेरो सानो भाइ, सानो बच्चा, सानो कुरा, त्यो यो चाहिँ पेटिट अथवा अब भाषा अनुसार फरक फरक हुन्छ। अब यो ल्यारिडियोन भन्ने पनि यो पुस्तक हो। अनि यसलाई हामी अहिलेको दिनमा बाइबल भनेर भन्छ। अनि बाइबल फेरि बिब्लियस भन्छ र बिब्लियोडियोन भनेको पनि फेरि सानो पुस्तक नै हो। धेरै सानो, एकदम सानो सानो कुरा भन्न खोजेको हो। धेरैजना मानिसहरू यो संसारमा धेरै प्रकारका शिक्षाहरू छन् जुन त्यति धेरै महत्त्वपूर्ण छैनन्। उनीहरूले हामीलाई हेर्दै गर्दाखेरि, हामीलाई देख्दै गर्दाखेरि कस्तो खाले मान्छे रहेछ भनेर सोच्दा, अनि हामी चाहिँ यो इजिकेलको पुस्तकमा एकदम रुचि देखाएर अध्ययन गर्दैछौँ है। अनि किन यो त्यति धेरै महत्त्वपूर्ण छ? न यसले पैसा लिएर आउँछ, न यसले धन कमाउँछ, न यसले मान इज्जत कमाउँछ होइन। अनि किन भन्ने मान्छेहरूलाई लाग्न सक्छ, किन यिनीहरूले बाइबल पढिरह होला भन्ने कुराहरू गर्न सक्छ। तर यो नै अन्त्यको दिनमा गएर सबैभन्दा महत्त्वपूर्ण कुरा बन्नेछ। निष्कर्षमा भन्नुपर्दाखेरि परमेश्वरको वचन त्यो जिउँदो पानी हो जुन मन्दिरबाट बाहिर निस्केर फैलिँदै जानुपर्ने हुन्छ। मत्ती 28:18-20 हेऱ्यौँ भने येशू ख्रीष्टले दिनुभएको महान आज्ञालाई देख्न सक्छौँ। मत्ती 24 अध्यायको 14 हामीले अघि पनि पढिरहेका छौँ। त्यहाँ यस्तो बताइएको छ, अनि राज्यको यो सुसमाचार सारा संसारका सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ।